चाहिँ हामी यो सुनखानीमा रहेको कालीनाग थानतिर प्रवेश गर्दैछौँ है त। अरू त के गर्न सक्यो र, प्रवेश गर्ने, भगवान्लाई नमस्कार गर्ने, यस्तै चलिरहेछ। चरीकोटमा रामचन्द्रको बे खाएर यहाँ यो अङ्कलले अलिकति उपचार गरेर यहाँ आइपुग्यौँ। ल अब चाहिँ यता सिँढीतिर देखाउँ। सिँढी जे होस् ढुङ्गा काटेर राम्रो बनाएर छ।
अच्छा छ नि।
कच्चालाई चाहिँ हामीले माथि धुरुङ माथिको पल्लोपट्टिको मन्दिरलाई नि बनाउनु खोजेको, तर हामीले चाहिँ आलमपुरको ढुङ्गा बिछ्याउन चाहिँ तर राम्रो गरेको छन् गर्न चाहिँ काम त
आलु पनि राम्रो हुन्छ नि।
राम्रो गरेका छन्। यहाँ चाहिँ काटेको ठुल्ठुलो ढुङ्गा नै बिछ्याएको रहेछ। सुनखानीमा रहेको कालीनागको थान।
न
म चाहिँ धेरै वर्ष अगाडि आएको थियो।
म दिवालीमा आएको थिएँ।
ल ए दिवालीमा भनेको अस्तिको वर्ष।
होइन, अगाडि। अच्छा छ नि।
ल है हजुर, सबैलाई यो भिडियो मार्फत कालीनागको दर्शन गराउन चाहन्छौँ हामी चाहिँ। एकचोटि म फरसर्लक्क घुमेर, पहिला त यहाँनिर घर थिएन, म आउँदाखेरि त पाटैभरि बत्ती बाले गर्ने गरेको थियो।
सानो यो रुखले छोपेको थियो।
हजुर, तर यो बनाएको थियो कि क्या बनाएको थिएन जस्तो लाग्यो। कालीनाग थान यस्तो छ। दोलखा जिल्लाको सुनखानीमा रहेको प्रसिद्ध कालीनाग, कालीनाग के जय। यही खोल्नु भयो क्या हो?
हो।
ठुलो त्रिशूल पनि छ। मुख्य मन्दिर ए होइन,
हो।
यता को बस्नुहुँदो रहेछ क्या? लु बाबुजी बस्नुहुन्छ हो र? बाबुजी बस्नुहुँदो रहेछ। यो घरमा चाहिँ यहाँ हुनुहुन्छ जस्तो छ। यस्तो छ। आज चाहिँ म अङ्कल टक्कै यहाँको बाटो पर्दाखेरि यसो निस्क्यौँ भनेर हो त, जुराउनु भएको धेरै कुरा आज सफल हो नि त।
कालीनाग जुराउनु भएको।
सानो सानो कुरा के मान्छेहरूले भन्छ नि, सानो सानो कुरामा खुसी हुनुपर्छ भनेर ट्याक्क ट्याक्क धेरै पुरै कम्प्लिटली सक्सेस नै भयो नि।
त।
मान्छे भेट्यो, कुराकानी भयो, चित्त बुझ्दो कुरा भयो। मैले नि दुईवटा डकुमेन्ट, नानीको डकुमेन्ट, यो अर्को एउटा डकुमेन्ट पनि ल्याएँ। आज दिन राम्रै रहेछ।
राम्रो
त्यस्तो छ।
झन् राम्रो गर्नुहुन्छ।
कालीनागले झन् राम्रो गर्नुहुन्छ। ल हेर्नुहोस् यहाँको दृश्य यस्तो राम्रो छ। मैले यो मन्दिरको भिडियो चाहिँ खासै कसैले बनाएर हालेको जस्तो देखिनँ क्या, खासै राम्रोसँगले देखिँदैन। यो फेसबुकतिर कतैतिर देखिँदैन। ल यो अब बेलुकारी भयो नि, हामीले घन्टी बजाइदिएँ है। अब यो भगवान्को बजाउनु हुन्छ कि हुँदैन यतिखेर। अब हामी यतिखेर आयौँ। यो मन्दिरको बारेमा, यहाँको भगवान्को बारेमा, यहाँको कालीनाग राजा कालीनाग रानीको जुन महिमा छ, किवदन्ती छ, मिथक छ, त्यो मलाई धेरै थाहा छैन, तर जति थाहा छ त्यो एकदमै रोचक छ। सबैले अलिअलि सुन्नु भएको होला। यो चाहिँ कालीनागले सायद सत्ययुगमा होला सुनको खै के दिनुहुन्थ्यो अरे, अनि मान्छेहरूले चाहिँ एकैचोटि सबै सुन पाइन्छ भनेर चाहिँ के आक्रमण समथिङ के गर्छन् रे, अनि चाहिँ अनिखेर चाहिँ मान्छे नै मरेछ अरे समथिङ के, अनि त्यो बेलादेखि सर्पहरू हराउने गरेको रे।
सुनखानी
अनि अर्को चाहिँ यहाँको चाहिँ जस्तो दोलखा भीमसेनको शिला लाने बेलाको कुरा कि के, कुन कुन बेला चाहिँ यहाँ गाह्रो लाउने बेलामा चाहिँ यो मन्दिर बनाउँदाखेरि चाहिँ हजुरको जति गाह्रो लाग्यो त्यति भत्किने रे, जति गाह्रो लाग्यो त्यति भत्किने रे। साथै यो मन्दिरकै कताको के को होला निर्माणको क्रममा। अनि एक दिन दोलखा भीमसेन चाहिँ अदृश्य रूपमा अथवा नचिन्ने रूपमा आएर चाहिँ म लगाइदिन्छु कि समथिङ के गरिदिन्छु भनेर एक रातमा लगाइदिएको अरे के तिनी भन्ने मैले सुनेको थियो। लास्टमा चाहिँ उहाँ चाहिँ फेरि दोलखा भीमसेन हुनुहुँदो रहेछ अरे पनि भन्दै सुनेको।
के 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 भन्थे बिर्सिहाल्यो नि।
ल है त, यति भन्दै यहाँहरूलाई सम्पूर्णलाई यो भिडियो मार्फत कालीनाग को दर्शन, नाग थानको दर्शन गराउन चाहन्छौँ। अनि के अरे, अनि जे होस् एकदम प्रसिद्ध प्रख्यात कालीनागको मन्दिर यो। अब म अलिकति यो भित्र देखिन्छ कि म यहाँनिरबाट देखाउँछु है त। जय भगवान्, रक्षा गर्नुहोस्। यहाँ चाहिँ कालीनागको थान देखिन्छ भित्रपट्टि, यसरी खिच्न हुँदैन होला सायद। म यहाँहरूलाई चाहिँ यसरी रहेछ, भित्रको थोरै छ होइन यसरी। र मैले धेरै देखाइनँ, भगवान्को पनि अब यहाँको मन्दिरको पनि आफ्नै नियम छ, नीति नियम होला। ल कालीनाग राजा कालीनाग रानी रक्षा गर्नु भन्दै सम्पूर्ण एउटा बिदा चाहन्छु। ए भोलि भेटी चढाइदिने।
भेटी पनि चढाइदिउँ
ओहो यो त राम्रो कुरा हो नि। यहाँ आएपछि यहाँ डोनेसन बक्सहरू के राखेर आइन्छ क्यारे, अनि कता चढाइदिनु त यो त अनि?
छ जस्तो लागेको छैन। यहीँभित्र छिराइदिनु, यहीँभित्र छिराइदिनु ढोका खुलिहाल्यो।
हजुर ए ल हजुर छिराइदिनु त, छिराइदिनु ल। म हजुरको उ गर्छु, भिडियो लिन्छु, अनि म फेरि मेरो लिने बेला म आफै गर्छु।
ल
ल हाम्रो अङ्कलले चाहिँ यहाँनिर टक्क उ गर्दै हुनुहुन्छ।
पुर्याइदिनुहोस् परमेश्वर।
ऊ यो खसेको नै दिने होला भगवान्ले मागेको त्यही हो।
त्यही एउटा फोटो लिउँ।
फोटो पनि पछि लिन्छु ल, ए एकछिनपछि।
ल हुन्छ हुन्छ चढाइदिइहाल।
हजुर लिङ्कबाट छिराइदिनु भएको।
हस्
ल है भगवान् रक्षा गर्नुहोस्, क्षमा गर्नुहोस्, आँटेको चित्तको पुर्याइदिनुहोस्। ल यो चाहिँ हाम्रो यहाँसम्मको भ्लग भयो भने अब एउटा फेरि ट्याक्क फोटो पनि लिन्छु है त म। तर ऊ त तलतिर कस्तो राम्रो तलसम्मको त्यो भ्यूहरू चाहिँ एकदम राम्रो छ। ऊ त्यो पारीको त्यो स्कुल हो अहिलेको कालीनाग थान के अरे हो।
ल ल
ल यहीँको कालीनाग भनेपछि यहीँको देउताको नागको नामबाट राखेर रहेछ नि। ए भनेको यो कालीनाग थानभन्दा मुनिपट्टिको के गाउँ रे? छप्परपुरी।
छप्परपुर।
मेरो एउटा साथी कृष्ण शिवकोटीको गाउँ पनि यतै थियो, अहिले ब्याङ्कमा काम गर्छ।
ए
जे होस् राम्रो छ यो बस्ने के अरे बसेको बस्ती। घाँसको रुखहरू पनि धेरै फुटमिरो जातको चाहिँ घाँस डाले घाँस धेरै रहेछ है। यसले चाहिँ पशुपालनको लागि धेरै सहयोग गर्छ नि। त्यो पारीको त्यो उ त्यो गाउँ छ नि, त्यो पारीको चाहिँ त्यो के अरे गुजुपे घर भएको चाहिँ कुन गाउँ हो? त्यो त ज्याको जुङ हो होइन? को यो?
त्यो क्षेत्रपा उता मार्बु होइन,
ए क्षेत्र हजुर हजुर
टुनीबटे गैरी।
ऊ तलको यो सल्लाहघारीको बिचको
कुन यो कुना चाहिँ टुनीबटे गैरी, यो मार्बु कुमल मार्बु, यो कुमल मार्बु टुनीबटे गैरी क्षेत्रपा त्योभन्दा उतापट्टि भइगयो।
हजुर माथि हजुर। निस्किने कि अझ केही खिच्ने हो र?
निस्कौँ अब फुट्ने खर्ने के छ र
ल त्यसो भए हामी निस्क्यौँ है त। ऊ झोला चाहिँ लाने होला, झोला लाने होला अघिकोमा। अनि मेरोबाट हालिदिउँला न हजुरलाई, छँदैछ नि होला। हो हो कि त्यसले त केही गर्दैन, क्यामेराको त्यस्तै त्यो मोडल अनुसार त्यो फरक परेको हो। त्यो त हजुरको अगाडिको ब्राइटनेसले त केही गर्दैन।
हाम्रो ईश्वरको नदेखेन
यहाँ एउटा कुरा चाहिँ अब आफ्नो आफन्तहरूले यो के अरे बस्ने यो बेन्चहरू चाहिँ आफ्नो आफन्तको स्मृतिमा राखिदिनु भएको छ। यस्तो चाहिँ अब मैले सबै पढिनँ, यहाँलाई थाहा छँदैछ।
मलाई त पल्लोपट्टि।
फोहोर व्यवस्थापन पनि राम्रो रहेछ यहाँ। कतिपय ठुल्ठुला यस्तो स्थलहरूमा अलिकति फोहोरको उचित व्यवस्थापन नभएको अवस्था पनि हामीले देख्ने गरेका छौँ। तर एकदमै यो भगवान्को यो पुण्य भूमिमा आजको दिनमा दर्शन गर्न आउन पाउँदा चाहिँ एकदम खुसी लागेको छ। यो तल रोड भइहाल्यो। तपाईँहरूको यो चाहिँ तल चाहिँ यो क्याल्चो गाउँपालिकाको यो पालिकाको भवन भयो। तल चाहिँ यो बिल्डिङमा चाहिँ सनराइज बैङ्क पनि छ, लक्ष्मी सनराइज बैङ्क पनि छ। हेर्नु कस्तो राम्रो भ्यू छ क्या, कस्तो राम्रो भ्यू छ। त्यत्तिकै यो नेपाललाई स्वर्ग भनेको होइन, एकदमै रमाइलो छ। पहाडी बेसीमा चाहिँ धान मजाले हरियो भएको छ। उता तल लाग्ने डाँडापट्टि त्यो चरीकोट अलिअलि चरीकोट पनि देखिन्छ, सायद यसमा नदेखिएला, फरक कुरा रह्यो। यहाँ त अब यो टक्क यसरी यहाँनिर चाहिँ एउटा टक्क यो भगवान्को पावन भूमिमा चाहिँ एउटा गीत बनाएर म्युजिक भिडियो टक्क छायाङ्कन गर्ने चाहिँ मेरो सोख जाग्यो। हुन त मैले गीतहरू अलि पछिल्लो समय गाउन, गीत सङ्गीतको क्षेत्रमा अलिकति आफ्नो क्रियाकलाप बढाउन सकिरहेको छैन। 2018तिर चाहिँ मैले एक दुईवटा लोकगीतहरू निकालेको थिएँ। हेर्नु त कस्तो राम्रो, यस्तो बेला चाहिँ म्युजिक भिडियो यहाँको भिडियोको भ्यूसँग रिलेटेड गराएर खिच्न सक्ने भने कस्तो राम्रो बन्छ भन्दै म यहाँहरूलाई चाहिँ यस भिडियो हेरिदिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार। कहाँबाट तल जानुभएको? ल हेर्नु त, सँगै आएको अङ्कलले हेर्नु त मलाई छोडेर ऊ तल पुगेको। हात छोडाइदिनु त माथितिर। जोगाउँ कालीनाग स्थान धर्म संस्कृति र पुरातात्विक सम्पदा जोगाउँ पर यहाँ तल चाहिँ पालिकाको भवन, यो चाहिँ पालिका।